के तपाईलाई थाहा छ, प्रतिनिधि सभा सदस्य निर्वाचनको 2 दिन अगाडि 2082 साल फाल्गुन 19 गते मङ्गलबार 3 मार्च 2026 होली पूर्णिमाको बेलुका शक्तिशाली चन्द्रग्रहण लाग्न गइरहेको छ। यो चन्द्रग्रहण ज्योतिषीय र खगोलीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको छ। सिंह राशि र पूर्व फाल्गुनी नक्षत्रमा लाग्न गइरहेको यस ग्रहणले विश्वका विभिन्न देश र व्यक्ति विशेषमा फरक फरक प्रभाव पार्ने देखिन्छ। अझ नेपालको सन्दर्भमा यो ग्रहणको निकै ठूलो प्रभाव पर्ने देखिन्छ, किनकि नेपालमा यो ग्रहण लागेको 37 घण्टाभित्र नै प्रतिनिधि सभा सदस्यको निर्वाचन हुन गइरहेको छ। धार्मिक मान्यता अनुसार ग्रहण लागेको 3 दिन अघि र 3 दिन पछिसम्म ग्रहणको नकारात्मक असर पर्ने हुँदा यस अवधिमा कुनै पनि महत्त्वपूर्ण तथा शुभ कार्य गर्न वर्जित मानिन्छ। ग्रहणको नेगेटिभ प्रभावले गर्दा यस्तो समयमा गरेको काममा सफलता पाउनु कठिन हुन्छ। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यस भिडियोमा फाल्गुन 19 गते लाग्न गइरहेको चन्द्रग्रहणबाट देश विदेशमा के कस्तो प्रभाव पर्नेछ, यो ग्रहण विश्वका कुन कुन स्थानबाट देखिनेछ, नेपालमा सम्पन्न हुन गइरहेको निर्वाचनमा यस ग्रहणको के कस्तो प्रभाव रहनेछ, यस ग्रहणको प्रभावबाट कुन राशिका व्यक्तिको भाग्य चम्किनेछ र कुन राशिका व्यक्ति सतर्क रहनुपर्ने देखिन्छ, नेपालमा यो ग्रहण लाग्ने समय र ग्रहणको सूतक लाग्ने समयको जानकारी, ग्रहणको समयमा के गर्नुहुन्छ र के गर्नु हुँदैन आदि महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। सम्पूर्ण कुरा जान्नको लागि भिडियोको अन्तसम्म अवश्य हेर्नुहोस्। साथै भिडियो जानकारीमूलक लागेमा लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोस्। ज्योतिष शास्त्र अनुसार चन्द्रमालाई मनको कारक मानिन्छ। चन्द्रमाले मानिसको मन र भावनालाई प्रभाव पार्दछ। ग्रहण कालमा चन्द्रमा पीडित हुन्छ र विशेष गरी चन्द्रमा कमजोर भएका मानिसलाई मानसिक तनाव, मनमा अस्थिरता, नकारात्मक सोच विचार आदि विभिन्न समस्याको सामना गर्नुपर्दछ। जुन व्यक्तिको जन्मकुण्डलीमा चन्द्रमा कमजोर अवस्थामा हुन्छ, राहु वा केतुबाट चन्द्रमा पीडित भई ग्रहण दोष बनेको हुन्छ वा आफ्नो जन्म राशि र जन्म नक्षत्रमा नै ग्रहण लाग्न गइरहेको छ भने यस्ता मानिसलाई ग्रहणको विशेष नेगेटिभ प्रभाव पर्दछ। ग्रहणले मानिस, प्राणी र सम्पूर्ण सृष्टिलाई प्रभाव पार्दछ। ग्रहण लाग्ने समयदेखि 15 दिन अघि र 15 दिन पछिसम्म ग्रहणको विशेष प्रभाव रहन्छ। ग्रहणका कारण भूकम्प, बाढी पहिरो, भूक्षय, सुनामी आदि तुफान आदि प्राकृतिक विपत्ति आउन सक्छन्। वायुयान दुर्घटना तथा विभिन्न अन्य सवारी साधन दुर्घटना हुने सम्भावना रहन्छ। ग्रहणका प्रभावले विभिन्न देशबीच तनाव बढ्न सक्ने र युद्ध हुने सम्भावना रहन्छ। यसैगरी देश विदेशमा राजनीतिक आन्दोलन हुन सक्छ। शासक र जनताबीच नकारात्मक भावना बढ्ने र विभिन्न प्रकारको अस्थिरता र राजनीति परिवर्तनको सम्भावना रहन्छ। ग्रहणका कारण सेयर मार्केटमा समेत उतार चढाव आउन सक्छ। विश्वका जुन जुन स्थानबाट ग्रहण देखिन्छ त्यस स्थानमा बसोबास गर्ने मानिसलाई ग्रहणको विशेष प्रभाव रहन्छ। अब म 2082 साल फाल्गुन 19 गते लाग्न गइरहेको चन्द्रग्रहणको बारेमा महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। यो चन्द्रग्रहण सिंह राशि र पूर्व फाल्गुनी नक्षत्रमा घटित हुन गइरहेको हुँदा सिंह राशि र पूर्व फाल्गुनी नक्षत्रमा जन्मेका व्यक्तिहरूलाई यस ग्रहणको विशेष नेगेटिभ प्रभाव पर्ने देखिन्छ। सिंह राशि अग्नि तत्त्वको राशि र राजकीय राशि भएकोले यस ग्रहणको प्रभावले राजनीतिक क्षेत्रमा उथलपुथल, राष्ट्रका प्रमुख शासक, उच्च पदस्थ पदाधिकारी तथा राजनीति उच्च पदस्थ व्यक्तिहरूमा सत्ता सङ्घर्ष, मानसिक तनाव, वैचारिक विभेद, पद प्रतिष्ठाको लडाइँ झगडा हुने देखिन्छ। यो ग्रहण अग्नि तत्त्वको सिंह राशिमा लाग्न गइरहेको हुँदा अग्नि भए डढ्यालो वा भूकम्प जस्ता प्राकृतिक विपत्तिको जोखिम बढ्न सक्ने देखिन्छ। यस ग्रहणको प्रभावबाट सुन, तामा आदि धातु, सेयर बजार र अर्थव्यवस्थामा उतार चढाव आउने सम्भावना रहन्छ। ग्रहणको लगत्तै हुन गइरहेको निर्वाचनमा पनि यस ग्रहणको विशेष प्रभाव पर्ने देखिन्छ। यस्तो समयमा निर्वाचन शान्तिपूर्वक सम्पन्न हुन कठिन हुन सक्छ। यदि निर्वाचन सम्पन्न भए पनि निर्वाचित भएर आउने जनप्रतिनिधिबाट देशको राजनीतिक, सामाजिक, आर्थिक आदि समस्याहरू समाधान हुन असम्भव हुन्छ। देशमा राजनीति अस्थिरताको सम्भावना रहन्छ र अझ राजनीतिक मतभेद र आन्दोलन हुन सक्ने स्थिति रहन्छ। यस्तो समयमा भएको निर्वाचनको परिणाम पनि अप्रत्याशित हुन सक्छ। ग्रहणको प्रभावले मतदाताको मन मस्तिष्कमा असर पर्ने हुँदा उम्मेदवारको हार जितको पनि परिणाम सोचेभन्दा फरक आउन सक्छ। राहु र केतुको प्रभावबाट सूर्य र चन्द्रग्रहण लाग्दछ। राहु र केतु यस्ता ग्रहहरू हुन् जसले अचानक शुभ वा अशुभ फल दिन सक्छन्। अझ ग्रहणको अवधिमा राहु र केतुको प्रभावबाट व्यक्ति अप्रत्याशित हिरोबाट जिरो र जिरोबाट हिरो बन्न सक्छ। अब म ग्रहणको समयमा के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने बारेमा र त्यसपछि यो ग्रहणको प्रभावबाट कुन राशिका मानिसलाई कस्तो फल मिल्नेछ भन्ने कुरा बताउन गइरहेको छु। ग्रहण सम्बन्धी सम्पूर्ण कुरा जान्नको लागि भिडियो स्किप नगरी अन्तसम्म हेर्नुहोला। ग्रहण लागेको समयमा खानु, सुत्नु, मनोरञ्जन गर्नु र पढ्नु हुँदैन। यसै गरी ग्रहणको समयमा देवी देवताको कुनै पनि मूर्ति स्पर्श गर्नु हुँदैन, शरीरमा तेल मालिस गर्नु हुँदैन, कुनै पनि प्रकारको मैथुनादि कार्य गर्नु हुँदैन, कपाल, दारी र नङ काट्नु हुँदैन र ग्रहणको समयमा कसैसँग झुट बोल्नु हुँदैन। यस्तै ग्रहणको समयमा कुनै पनि गलत कार्य गर्नु हुँदैन, कुनै चिज काट्ने काम र सियो धागो सम्बन्धी काम समेत गर्नु हुँदैन। ग्रहणको समयमा विवाह, व्रतबन्ध, गृह प्रवेश आदि कुनै शुभ तथा माङ्गलिक कार्य बिल्कुल गर्नु हुँदैन। ग्रहणकालमा नुहाउनु पर्दछ। यसैगरी मन्त्र जाप, मन्त्रसिद्धि, दान, ध्यान आदि कार्य गर्न सकिन्छ। चन्द्रग्रहणको समयमा चन्द्रमाको ओम श्राम श्रीम श्रोम स चन्द्रमसे नमः भन्ने मन्त्र जाप गर्नु, भगवान शिवको ओम नमः शिवाय भन्ने मन्त्र र महामृत्युञ्जय मन्त्रको जाप गर्नु अति उत्तम मानिन्छ। यस समयमा कुनै पनि गुरु मन्त्र वा आफ्नो इष्टदेवको मन्त्र समेत जाप गर्न सकिन्छ। ग्रहण लागेको समयमा आफूले चाहेको कुनै पनि मन्त्र सिद्धि गर्नको लागि उत्तम समय मानिन्छ। यो चन्द्रग्रहण 2082 साल फाल्गुन 19 गते मङ्गलबार होली पूर्णिमाको बेलुका 6:08 चन्द्रोदय हुँदा नै ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण देखिनेछ। अर्थात् चन्द्र उदय हुँदा नै ग्रहण लागेको अवस्थामा चन्द्रमा आकाशमा देखिनेछन् र यो चन्द्रग्रहणको मोक्ष समय अर्थात् समाप्तिकाल 7:01 हुनेछ। भौगोलिक दृष्टिकोणले देशका विभिन्न स्थानमा ग्रहणको समय 5-10 मिनट फरक पर्न सक्छ। नेपालमा यो चन्द्रग्रहणको सूतक समय ग्रहण लाग्नुभन्दा 9 घण्टा पहिले फाल्गुन 19 गते बिहान 9 बजेबाट लाग्नेछ। सूतक लाग्ने समयदेखि ग्रहण समाप्त नभएसम्म बाल, वृद्ध, आतुर र अशक्त बाहेक अरूलाई भोजन निषेध गर्नु भन्ने धार्मिक मान्यता रहेको छ। यो चन्द्रग्रहण नेपाल, भारत, पाकिस्तान लगायत लगभग सम्पूर्ण एसियामा, यसैगरी अस्ट्रेलियामा, उत्तर तथा दक्षिण अमेरिकामा, प्रशान्त महासागर एवं अन्टार्क्टिका आदि क्षेत्रबाट दृश्यमान हुनेछ। यो चन्द्रग्रहण सिंह राशि र पूर्व फाल्गुनी नक्षत्रमा लाग्ने भएकोले सिंह राशि र पूर्व फाल्गुनी नक्षत्रमा जन्मेका मानिसलाई यस ग्रहणको विशेष प्रभाव रहन्छ। 12 राशिमध्ये मिथुन, तुला र मीन राशिको लागि यो ग्रहण अत्यन्त शुभ फलदायी हुनेछ र यी राशिहरूको भाग्य चम्किने देखिनेछ भने सिंह, मकर र कन्या राशिका लागि अलि बढी अशुभ र अन्य राशिका लागि पनि यो ग्रहण अशुभ हुने देखिन्छ। ग्रहणको वास्तविक फल जान्नको लागि जन्मकुण्डलीमा चन्द्रमा र केतुको अवस्था र वर्तमान दशा अन्तर्दशा समेत हेर्नुपर्ने हुन्छ। ग्रहणको अशुभ फल प्राप्त हुने राशिका मानिसले यो चन्द्रग्रहण हेर्नु हुँदैन। अर्कोतर्फ यो चन्द्रग्रहण होली पूर्णिमाको अवसरमा परेकोले होली खेल्दा समेत विचार पुर्याउनु पर्ने देखिन्छ। यस्तै ग्रहणबाट गर्भवती स्त्रीलाई बढी प्रभाव पर्ने भएकोले आफ्नो स्वास्थ्यको लागि विशेष ख्याल गर्नुपर्ने हुन्छ। ग्रहण समाप्त भए पश्चात स्नान गरी चामल, पैसा र सेतो वस्तुको दान गर्नु राम्रो हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो उपयोगी तथा जानकारीमूलक लागेमा लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोस्। जय श्री राम।